हेलो फ्रेन्ड्स, असार 15 को दिनको सुरुवात चाहिँ घामसित भएको छ। घाम अनि आकाशमा चाहिँ बादल पनि छ, घरिघरि शीतल पनि छ। यसरी बादल पानी आउने बादल जस्तो पनि देखिएको छ। अनि काहीँ चाहिँ यस्तो राफिलो घाम चाहिँ कता निक्लेको छ। मैले चाहिँ अब यो बारीमा चाहिँ यस्तो झार पलाएको छ फुलबारीमा। यो चाहिँ अब टिप्छु भन्दा भन्दै भोलि भोलि भन्दा भन्दै झाडी नै हुने बेला भइसक्यो। अब यो आज चाहिँ गोडमेल गर्नु पर्यो। हाम्रो चाहिँ अझै 4-5 दिन रोपाइ छैन अझै। कतिले चाहिँ भ्याइसक्नुभयो होला। असार 15 दही चिउरा खाने दिन, आज रोपाइ गर्ने दिन, हिलो खेल्ने दिन। अब पहिला सुरुमा चाहिँ म यो फुलबारीको झार फाल्छु। मलाई चाहिँ कस्तो रुवा लाउला लाउला जस्तो भएको छ। पहिला यताको फालौँ कि उताको फालौँ, म कन्फ्युज छु। पहिला यताको फालौँ क्या, अनि यता पातलो छ, अनि उताको फुल ल्याएर यता सार्छु म। तिउरी पहिला पहिला चाहिँ साउनमा लगाउने तिउरी हो यो। यस्तो छ। मालती फुलले झाडी बनाएको छ। अब यताको चाहिँ यो उखाल्छु म। पहिला चाहिँ यहाँबाट सुरु गर्छु। यहाँ चाहिँ छ हाम्रो पतना। यो चाहिँ एकदम ठुलो हुन्छ कि, यो फुल धेरै राखेर कामै छैन। उखालिदिउँ। तिहारमा तोरण हुने फुल हो। यसपालि तिहार दसैँ तिहार यस्तो छैन हाम्रो। पतनाको चटनी चाहिँ मिठो हुन्छ पिसेर खाने हो भने चाहिँ। झार उखाल्दाखेरि पनि महँगो पतना पतना बसाएको छ। कति टाइम लाग्छ यो उखालौँ। फेरि फुल भनेपछि उखालेर फाल्न माया लाउँछु। उता बाक्लो छ, यता ल्याएर रोपिदिन्छु। यो चाहिँ एकदम राम्रो हुन्छ, यो होचो होचोमा फुल्छ यो लट्टे चाहिँ। पहिला चाहिँ म यो सलक्क उखाल्छु यो फुलहरू चाहिँ, झारहरू पहिला यो साइडको, अनि उताबाट ल्याएर फुल रोपिदिन्छु यता। हाम्रो अघिको झारवाला फुलबारी र अहिले हेर्न सक्नुहुन्छ कस्तो भइसकेको छ। अब यहाँ बिचमा रोपिदिन्छु। यता पनि यति सौरा छ्याङ्ग भयो। यताको अलिअलि पातलो बनाइदिएँ मैले उखालेर, उता फुल सार्न राम्रो देखिएको छ। हावा चलेको छ सरर। अब त्यो फुल मैले त्यहाँ रोपिदिन्छु र तिहारे फुल पनि जमाइदिन्छु। तपाईँहरूलाई कसरी हो तिहारे फुल जमाउने र 100% थुङ्गे फुल निक्लिने तरिका सिकाइदिन्छु सयपत्रीको। अब चाहिँ हामीले यो फुल जमाउन गइरहेका छौँ। यसको फुल जमाउँदाखेरि चाहिँ यो बाहिर बाहिरको भागको मात्र जमाउनु पर्छ। बिचको भाग जमायो भने चाहिँ पतरी निक्लिन्छ। यो छेउछेउको यसरी निकाल्ने, छेउछेउको मात्र, यहाँ बिचको छोडिदिने। अनि अर्को फुलबाट नि यस्तै छेउछेउको मात्र लिने। जुन यो बिचको मसिनो हुन्छ यो बिचको छोडिदिने। यस्तै गर्छौँ हामी। यो बिचको चाहिँ छोड्छौँ, छेउछेउबाट मात्र निकाल्छौँ। यो बिचको चाहिँ छोड्ने, छेउछेउको पत्र मात्र निकाल्ने।
के भएर पारेर उता
अब चाहिँ यसलाई यहाँ छरिदिउँ। यो चाहिँ 100% थुङ्गे नै निक्लिन्छ, पतरै निक्लिँदैन। यसरी जमाएपछि बिचको चाहिँ हाल्न हुँदैन। माटोले पुरिदिउँ। आजको मेरो गार्डनिङ पनि यस्तै यत्तिकै भयो। अहिले अब हामी दिउँसो असार 15 स्पेसल खाजा पनि खानेछौँ। अब चाहिँ जमाउनु पर्छ यो तिहारी थुङ्गे फुल चाहिँ, नत्र ढिलो हुन्छ। तपाईँहरूले पनि यस्तै नै जमाउनु होला, एकदम पतरी निक्लिँदैन, एकदम राम्रो थुङ्गा भएको निक्लिन्छ।
चिसो चिसो हावा चलेको छ आज, 15 असार भएर नि होला। ल अब चाहिँ असार 15 विशेष खाजा दही चिउरा। दही चाहिँ यहाँ चाहिँ हाम्रो बिहान झिकेको भएर मैले अलिकति तरकारीसित खान झिकिदिएको थिएँ। शुद्ध गाईको, घरको शुद्ध आफ्नै गाईको दही बाबालाई त्यहाँ राखिदिएको है। चिउरा हाल्नु अनि चिनी हाल्नु, हामी खाउँ।
मकै मकै भन्यो, मकै काम छैन।
प्रेसर उ गराइदियो के,
मात्रै प्रेसर घटाइदिन्छ मकै र करेला।
अनि लगातार पऱ्यो नि 3 दिन लगातार।
धुला भएर त निफन्यो नै छैन।
के आयो भने
सो पुरानो चिउरा आएछन् क्या, बत्तीला चिउरा कहाँबाट ल्याउँछन् त बासी चिउरा। अहिले नयाँ धानका कुटेका बेलाका चिउरा भयो भने मिठो हुन्छ।
कहिले कुनै कुनै फेरि त्यो कुट्ने ठाउँमा त पुरानै पानीमा गर्दै होइन नि, धेरै दहीले धान्दैन फेरि,
नल्याउँछ
दहीले नधान्दा नि फेरि।
त्यसले कति खान्छ, खाँदा अब के गर्नु,
अस्ति भर्खर रुवा लाएर सन्चो भएको, फेरि रुवा लाएर जस्तो भयो। अब हामी खान्छौँ, चिनी त हाल्नै पर्यो। घरै धान कुटेको धानको चाहिँ कस्तो मिठो हुन्छ है जम्मा। मिल बन्द गर, बेलियामा मिल बन्द गर।
मैले त चिनी मिल्दैन चिसो पानी हाल्यो
कुन खाने हो मिठो? यो चम्चा छ नि त त्यसको।
कुन खायो त्यही खायो, त्यो त ल
ल अब हामी दही चिउरा खाउँ उता रुममा गएर।
कता गयो त्यो? छ कि छैन?
छ मिक्स गरौँ।
आएन।
यो
ट्यापबाट।
ह्याप्पी असार 15। के यति भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। Bye bye.